मकैको सिजन हो नि त हिजोआज। अब असोज कार्तिक मङ्सिर भदौमा मकै पाक्छ भने असोज कार्तिक मङ्सिरमा त मकै हामीले धेरै पाउनुपर्ने, मकै पाइरहेको छैनौँ। भोटे खाने मकै, चामल खाने मकै केही पाइरहेको छैनौँ। अनि फापरको पनि सिजन हो यति बेला, फापर पनि हामीले प्रशस्त रूपमा पाइरहेको छैन। भटमास दालहरू केही त्यो सिजनअनुसार खासै पाउन सकेका छैन। गाउँै त रित्तो छ। अनि अहिले सिजनअनुसारको गाउँघरमा हुने अमला छ, कागती छ, खोर्सानी अकबरेको बनाइसकियो अचारहरू, अब कागतीको बनाउँदैछौँ हामी। अब त्यस्तै अमला, यो माघ फागुनमा चाहिँ अमलाको। अनि ट्रेनिङको पनि सिजन हो यति बेला। मैले चाहिँ यो मेरो पढाइ अनि यता काठमाडौँ आउने कार्यक्रम भएको हुनाले चाहिँ दुई तिनवटा ट्रेनिङहरू चाहिँ पर सारिरहेको छु। अब माघमा गएर चाहिँ गर्नु भन्ने कुरा भइरहेछ। अनि त्यस्तै नै छ गाउँघरमा यसो समयअनुसार उत्पादन भएको, स्थानीय स्तरमा उत्पादन भएको कच्चा पदार्थहरूलाई चाहिँ त्यो समय समयअनुसारको चाहिँ त्यो सिजनेबल भनौँ न, सिजनेबल फलफुलहरूलाई चाहिँ हामीले कलेक्सन गरेर अचारहरू नै बनाइरहेछौँ। अनि त्यसलाई बिक्री वितरण कोसेली घर मार्फत गरिरहेछौँ खोटाङमा।
त्यहाँको कृषि उपजहरू चाहिँ तपाईँहरूले आवश्यकता अनुसार पाउन कतिको सहज छ कि त्यसलाई चाहिँ बजारीकरण गर्न नसक्ने समस्या के छ त्यहाँको अवस्था?
त्यहाँको चाहिँ दुइटै नै छ। अहिले यति बेला मङ्सिरमा चाहिँ महको सिजन हो रहेछ, घरमौरीको सिजन मङ्सिरमा, अनि जेठमा वर्षमा दुईचोटि हुने रहेछ। मैले पनि त्यो क्षेत्रमा काम गरेको हुनाले नै थाहा पाएँ। अनि जस्तो धेरै धेरै 100 बोतल मह भयो भनेदेखि त 1 लाखभन्दा बढी पर्छ होइन। अनि महको हिसाबमा चाहिँ अलिकति धेरै धेरै हामीले कलेक्सन गर्न सकिरहेको छैनौँ, अलिक महँगो भएको हुनाले। तर मकैको सिजन हो नि त हिजोआज। अब असोज कार्तिक मङ्सिर भदौमा मकै पाक्छ भने असोज कार्तिक मङ्सिरमा त मकै हामीले धेरै पाउनुपर्ने, मकै पाइरहेको छैनौँ। भोटे खाने मकै, चामल खाने मकै केही पाइरहेको छैनौँ। अनि फापरको पनि सिजन हो यति बेला, फापर पनि हामीले प्रशस्त रूपमा पाइरहेको छैन। भटमास दालहरू केही त्यो सिजनअनुसार खासै पाउन सकेका छैन। गाउँै त रित्तो छ। अनि गाउँमा बाजे र बज्यू, बाउ र आमा भन्दा कोही नभएको कारण होला। अनि अर्को चाहिँ बाँदरले पनि खाइदिने गरेको हुनाले किसानहरू चाहिँ निरुत्साहित भएर उत्पादनमा नलागेको हुनसक्छ, त्यो चाहिँ छ।
तपाईँ त आफै कोसेली घर पनि चलाउनुहुन्छ, तालिम आफै लिँदै फेरि तालिम पनि दिनुहुन्छ।
मैले व्यापार यो कोसेली घर थालेको चाहिँ 1 वर्ष अलिकति धेरै भयो, 18 महिना भएको छैन, 12-15 महिना भएको अवस्थामा चाहिँ मकै खोजिराख्नुपर्छ, गाउँ गाउँ गएर सोध्नु पऱ्यो, गाउँको मान्छेहरूलाई यसो बुझ्नु पऱ्यो। अनि बुझेर यसो हल्का अब एक ट्र्याक्टर मकै खोज्यो भनेदेखि आधा पनि पाइँदैन कि, त्यस्तो हुन्छ। कन्ट्याक्ट कन्ट्याक्टमा अब बाहिर जाने। अनि मकैको चामल चाहिँ अब खानामा खाँदा स्वास्थ्यलाई राम्रो हुने भएको हुनाले पनि त्यो अलिकति सबैले नै अब खानुहुन्छ नि त हिजोआज त। मकै खानुपर्छ, कोदोको पिठो खानुपर्छ, मकैको चामल खानुपर्छ, फापरको पिठो खानुपर्छ, स्वास्थ्य हुनुपर्छ भन्ने चेतना चाहिँ सबैमा हुन्छ। अनि अलिकति पाउनलाई चाहिँ गाह्रो भइरहेछ।
सिजन अनुसार उत्पादन हुने बाली सही सिजनमै हामीले पाउँदैनौँ भने चाहिँ नेपालको कृषिको क्षेत्रमा चाहिँ हामी कृषि प्रधान देश भनिरहँदाखेरि तपाईँले खोटाङलाई प्रतिनिधित्व गरिरहँदाखेरि तपाईँलाई कस्तो लाग्छ?
कृषि प्रधान देश नेपाल भनेर त अब पहिल्यैदेखि भनिएको हो, तर कृषिमा लगानी पनि राज्यले गरेको छ। कृषिमा धेरै नै बजेटहरू पनि आउने गरेको हुन्छ। एउटा सिस्टम नभएको कारण होला सायद। अब बजेट राज्यले अथवा सङ्घ संस्था, विभिन्न अब सामाजिक सङ्घ संस्थाहरूले चाहिँ यो गाउँमा चाहिँ यो गर्नुपर्छ, यो ठाउँमा यो गर्नुपर्छ भनेर चाहिँ बजेट पनि छुट्याउनुहुन्छ, कार्यक्रम दिनुहुन्छ, तालिम दिनुहुन्छ। तालिम दिनलाई मान्छे नै जुटाउनु गाह्रो। मान्छेहरूमा के ज्ञान भइसक्यो भने अल्छीपना के, मेहनत गर्ने भन्दा पनि तालिम छ अरे आज भनिसकेपछि चाहिँ ए भत्ता आउँछ खानु पाइन्छ भनेर चाहिँ धेरै मान्छेहरू चाहिँ त्यहाँ सहभागी हुनुहुन्छ। तर म चाहिँ तालिम लिएर केही गर्छु, सिप सिक्छु, सिप सिकेर स्वावलम्बी बन्छु, आत्मनिर्भर बन्छु, अनि म सँगसँगै मेरो समाज, मेरो गाउँ, मेरो ठाउँ समृद्ध बनाउँछु भन्ने भावना चाहिँ अलिकति नभएको कारण त्यो समस्या भएको हुनसक्छ, मलाई चाहिँ त्यस्तो लाग्छ।